गरेको ठिक छ। 64 सालदेखि घर थप्ने कि भत्काउने भइरहेछ हामीलाई।
बालेन हेर्दाखेरि हिरो छ, बोल्दाखेरि हिरो छ, काम पनि हिरो जस्तै गरेछ।
केपी ओलीले हरियो बाघ पुर्याइदिनु केपी ओलीलाई, होइन भने म त जान्छु नाङ्गै, एउटा प्यान्टी लाएर जान्छु म त उहाँ बालुवाटार।
केपी ओलीलाई जानुहुन्छ?
अहिले मर्ने बेलामा यो सटक बिगा चिनो, यो अहिलेको चिनो हेर्नुहोस् उहाँ,
सडक बिहाको चिनो यो
यो हो चिनो,
यो चाहिँ दिन तयार तपाईँहरू यति चाहिँ।
यो चाहिँ हामी दिन तयार। अब यहाँ अहिले यहाँ हेर्नु, ल हेर्नुहोस् यहाँ अहिले पुरै घर।
अहिले अहिले पुरै घर पो जाने भयो त यति गरेर त।
अब यसलाई के गर्नुपर्छ भन्दा तपाईँहरूले, ए तिमीहरू नि भिडियो खिच है, ए मार्ग बान हो भिडियो खिच अहिले, ल मोबाइल खिच। सटक बिगा चिनो हामीले मेटेको छैन।
हो हो
अहिले 81 26 सालमा हामी बसिसकेका छ, हामीसँग प्रमाण छ। हामी जालीका हातमा रामचन्द्र गुठी र हामी रैकर जग्गा बेचेर बस्यौँ यहाँ, रैकर जग्गा बेचेर यो ठाउँ बस्यौँ।
हो
सटक बिगा चिनो त्यो उसले 42 सालदेखि हामीलाई छोडिदिएको छ, त्यति भत्काउन हामी तयारी।
हो।
अहिले यहाँ हेर्नुहोस्, यहाँ डोजर ल्याउँछ, हाल्छ हाल्छ,
माइकिङ गर्छ पहिला, माइकिङ गरेपछि त्यसको पछाडि लडमा मिसिन ल्याएर पाल्टङ पुल्टुङ पल्टाइदिन्छ।
डङडङ हान्छ।
अब यहाँ त झन् धेरै डोजर लाउँछ जस्तो छ। अब यो धेरै लामो उ छ
नपरे माछा गाउँमा,
अब के हो जग्गाको तयारी? कति घर छ यहाँनिर वरिपरि?
यहाँ त अब लगभग लगभग लाइनै पर्ला, कुनै कुनै घर जोग्य मात्र हो, नभए धेरै जति घर जान्छन्।
माछा गाउँतिर अलिअलि जोगियो अरे नि त
100-200वटा छ घर यहाँ?
वरिपारि गरी 200वटा नाग्न सक्ला, तलतिर छैन माथितिर जान्छ।
ए त्यत्रो घर छ यहाँनिर, अब सबै
छ
छ सबै
भत्काउनु पर्ने हो।
सबै भत्काउनु पर्ने भयो।
भत्काउनु।
अब
ऊ उहाँ हेर्नुहोस् त ग्रुप कति आएको छ,
तल नापे नापे छ ग्रुप, पुलिसको ग्रुप।
ग्रुप हेर्नुहोस् त कति छ ग्रुप, नगरपालिकाको सबै ग्रुप। अब हामीलाई बर्खाको दिन
आमा यहाँ साङ्ग्रो छ, यतापट्टि आउनुहोस्, यतापट्टि आउनुहोस्, आमालाई लिएर यता आउनुहोस्।
किन किन किन
साङ्ग्रो भयो कि त्यो बोल्नलाई?
अनि सोध्नु भएन त्यहाँ किन यता नाप्यो भनेर?
किन नाप्यो भने त 11 मिटर, त्यसको बाउतिर 11 मिटर यो सटक बिगा किन त्यो
पहिले किन उता ननापेकन यहाँ नापेको त पहिला हो कि होइन?
यहाँ किन सटक बिगाले नापेको? फेरि पछि चिन हामीले मेटाएको छैन कि उसको बाउको तागत भयो हामीलाई उठाएर भित्र गोली हानेर मारो,
सडक विभाग लेखेको छ त आमा यहाँ त, यहाँ त
सडक विभाग
हामीलाई भित्रै मारोस्, हामीलाई अब हामी मर्न तयारी छौँ।
छोड्नुहुन्न तपाईँहरू।
हामी अब यो भत्काउन तयारी, त्यो भत्काउन तयारी छैनौँ हामी। सटक बिगाले हामीलाई यसरी चिनो लाएर छोड्यो, पछि नाप्न आउँदा नि सटक बिगाको हामीले मेटेको छैन। अहिले हेर्नुहोस् त्यहाँ हाम्रो बालबच्चा त बुढा भए यो घरमा, हाम्रो जमी जग्गा सिधै रैकर जग्गा गुठी बनेर फस्यौँ हामी।
कति वर्षदेखि बस्नु भएको थियो तपाईँ यहाँ?
26 सालको प्रमाण छ हामीसँग यहाँ छ। यो टोल कोही पैसा नतिरी बसेको छैन, सुकुम्बासी कोही पनि होइन, राणीका बानेहरूको सबैले छन् छन् पैसा गनेर बसेका छन्, तिरेर बसेका छन्।
गनेर तिरेर बस्या तपाईँहरू। लाल पूर्जा छ यसको?
यस्तो लाल पूर्जा छैन, रामचन्द्र गुठी भनेर हामी फस्यौँ पहिला कालमा, गुठी गुठी भनेर फस्यौँ हामी।
ए गुठी भनेर, ए गुठीको जग्गा हो यो?
अहिले साउलाई समाउन जान हामीलाई किन समाउने? हाम्रो पैसा खाने कोही मरे, कोही छोरा नाति छन् हामीलाई।
हजुर।
यो त मेरो माइती रामचन्द्र गुठी भएर मलाई रामचन्द्र गुठीमा राखिदिएका यहाँ। हाम्रो न रैकर जग्गा छ न हाम्रो अन्त बास छ। आज 81 वर्ष उमेरमा बर्खाको दिन हामी बर्खै भयो भने यो भत्काउन तयारी छौँ हामी, यो भत्काउन हामी तयारी छौँ, हामी यो भत्काउन तयारी छौँ।
हो।
सबैले उबेला छोडेको अहिले सबै घर पारेर हुन्छ।
है
नाङ्गो खुकुरी चलाउने कि ल तपाईँहरूले के गरी पत्रकारले गरिदिनुहुन्छ भन्नुहोस्।
होइन, हामी यो कुरा पुऱ्याउँछौँ सम्बन्धित ठाउँमा।
सम्बन्धित ठाउँमा होइन, बालुवाटार जान्छु म त, बालुवाटार केपी ओली आएको छ नि अहिले।
बालेन शाहकोमा बालुवाटार
हामीलाई यो सालसम्म किन राख्यो यहाँ?
हो।
सटक बिहाले चिनो लागेको छ। आमामामामा, हामी भित्र
एउटा कोठा मात्र बाँकी रहने भयो, एउटा कोठा चाहिँ बाँकी भएको छ।
एउटा कोठा बाँकी छ आमा
अब
एउटा कोठा बाँकी रह्यो, बर्खाको दिन छ। ल तपाईँहरूले 26 सालदेखि बसेको प्रमाण हामीसँग छ, हामीसँग छ।
है, घर गयो जाने।
26 सालमा पल्लो घरको पुरानो घरको
पहिलाको चाहिँ यो हो, अहिले पछि ल्याएर यहाँ हालिदियो।
को उहाँ पुर्यायो।
पहिला सडक विभागले चाहिँ यहाँनिर हालिदियो।
26 सालमा नक्सा पास भएको राधेश्यामको पञ्चायत पालामा हामीसित प्रमाण छ। अहिले के खोजेर यहाँ सटो बिगाएको तिमीहरू सबै पुरै छोडे होइन त?
मेरो त आरओ पनि गएको पहिल्यै, पहिला आरओ पनि
तपाईँको कति आधार पनि गएको पहिला? अनि अहिले आमा अहिले गयो कि गएन?
अहिले गयो नि ऊ मेरो अझ त्यो यत्रो भित्र छ, त्यस्तो पनि जानुपर्छ र।
सबै घर गयो सबै।
अझै गयो?
मेरो ऊ त्यहाँ छ।
ल है बोल्ने जति अहिले बोल, उहाँले पुर्याइदिनुहुन्छ। आइपुग्नु तै आइपुग्नु भएछ तपाईँ।
पहिला आरओ पनि छ, अब यति हो तिमीहरूको भनेर
हामीले खोजी पख्न पर्थ्यो, हाम्रो फोटो राम्ररी हालेर संसार स्वदेशी विदेशीलाई पुर्याइदिनुहोस् तपाईँले।
हुन्छ, सबैतिर पुऱ्याउँछ।
होइन भने हामी भित्रै मर्छौँ, पैसा खाएरै मर्छौँ हामी, बाल बच्चा सबै मर्छौँ हामी।
यो खासै गुठीको जग्गा हो आमा यो?
गुठी भनेर लियौँ हामीले, आखिर जालीका हातमा हामी 26-25 साल 26 सालदेखि फस्यौँ, कोही पैसा नतिरी बसेको छैन यो ठाउँमा।
को हो त त्यो जाली ल्याउनु त आमा, यहाँ नानी रात आउनुपर्छ घरमा।
त्यसका बुढा गर्ने जति मऱ्यो त्यो छोरा नाति छन्, छोरा नाति छन्, जुन खानी खानी मरिसके मरिसके।
मरिसक्यो सबै पैसा खाने। अहिले तपाईँलाई गाह्रो यहाँ हेर्नु त,
टोलै जम्मै गाह्रो पार्यो, जोगिया घर पनि पारिदियो। हेर्नु सटो बिघा चिनो यो हो, यो हो, यो झिक्न हामी तयारी छौँ। तर यहाँबाट झिक्नु पऱ्यो भने चारजना नमारी त म मरै छोड्दिनँ, म आफै मर्छु। म
चारजना मारेर मात्र मर्ने हो नि।
के मारे कि मरेँ म, होइन भने त्यो चिना लाउने कि त्यहाँ चिनो लाने त?
कति वर्ष पुग्नुभयो आमा?
81।
81 वर्ष आमा। अहिले यो
अहिले लट्ठी टेकेर हिँड्नु पर्ने बेलामा बर्खा दिन यस्तो गर्नुहुन्छ, हिउँदमा आएर त्यसो बाउले जन्माएको
अनि के भन्नुभएको छ उहाँले, कहिले हटा भन्नुभएको छ यो
हटाउने भनेर चिनो लाउँदै हिँडो। अब आउला नि हटाउन ठाँट्न।
तिनो लाख?
ल तपाईँले स्वदेशी विदेशी यो केपी ओलीको कानमा परोस्।
हस् हस्, यो केपी ओलीले गरे हो र आमा?
उनीहरूले त छेकचुङ गर्नु सक्छन् नि त हामी जनतालाई भित्रै मार्ने तयार। ऊ उहाँहरूले मजाले आज रोप्ने जग्गा छोडेर आज फेरि पारे, फेरि खै आज
जाने जाने यो सडक विभागको यहाँनिर गरेकोमा यो पछि ल्याएर यो अहिले नगरपालिकाले चाहिँ यहाँ हानिदियो कि। पहिला चाहिँ अब
यहाँ
अहिले यो कसले गरे, केपी ओलीले गरे कि नगरपालिकाले?
यो हो नै, यो त नगरपालिकाले हो, यो त बालेन्द्र शाहले हो, केपी
नगरपालिका
ए बालेन शाहले,
ओलीले होइन। बिचरा केपी ओलीलाई दोष दिने कुरै हुन्न।
होइन, नगरपालिका
केपी ओलीले कहाँबाट गर्नु, नगरपालिकाले हो। बालेन्द्र शाहले गरे भनौँ न, बालेन्द्र शाहले हो।
बालेन शाहले। यो त पहिला बाबुराम भट्टराईको पालामा गरे भन्छ नि त।
होइन, बाबुराम भट्टराईको पाला गरे त यहाँ छ, यता छ, अहिले आएको चाहिँ यता।
ऊ यहाँ छ, यहाँ छ। यो सडक बनाउँदा चिनो लगाएको यो हो, 61 हो कि 62 सालमा।
हजुर।
अनि सडक बिहाले होस् यो किन यो मात्रै
अनि पहिला भन्नुभएको थियो तपाईँलाई माइकिङ गरेर सूचना दिएको थियो आमा यस्तो हो भनेर?
कहाँ यहाँ पहिला सूचना दिएन।
दिएन, एकैचोटि आएर नाप्दियो।
सटो बिघा आउनुभयो, नाप्नुभयो होइन, यहाँ चिनो लगाइदिनु भयो, अनि घर चाहिँ नि रस अहिले भनिदिनु भयो,
हजुर, घर चाहिँ रस भन्नुभयो।
रस भन्नुभयो।
अहिले केही मुआवजा दिनुहुन्छ होला नि त तपाईँहरूलाई?
यसले दिँदैन, अब
यसले म मौजा दिन्छ,
दिँदैन। गौशालामा दिने भए गौशालामा दिइहाल्थ्यो नि, गौशालामा नदिएर 81 माइकिङ गर्छ पहिला, माइकिङ गरेपछि त्यसको पछाडि लडमा मिसिन ल्याएर पाल्टङ पुल्टुङ पल्टाइदिन्छ,
दिइहाल्छ, डोजर ल्याउँछ, हाल्छ हाल्छ, डङडङ हान्छ,
पल्टाइदिइहाल्छ।
पल्टाइदिइहाल्छ।
पल्टाइदिइहाल्छ,
त 3वटा डोजरले हान्यो नि होइन?
हान्यो नि।
हानो अब यहाँ त झन् धेरै डोजर लाउँछ जस्तो छ। अब यो धेरै लामो ऊ छ
नपरे माथिल्लो गाउँमा,
अब के हो तपाईँहरूको तयारी? कति घर छ यहाँनिर वरिपरि?
यहाँ त अब लगभग लगभग लाइनै पर्ला, कुनै कुनै घर जोग्य मात्र हो, नभए धेरै जति घर जान्छन्।
माथिल्लो गाउँतिर अलिअलि जोग्यो अरे नि त
भनेपछि 100-200वटा छ घर यहाँ?
वारिपारि गरी 200वटा नाग्न सक्ला, तलतिर छैन माथितिर जान्छ।
ए त्यत्रो घर छ यहाँनिर, अब सबै
छ
छ।
भत्काउनु पर्ने हो।
सबै
सबै भत्काउनु पर्ने भयो। अब भत्काउनु पर्ने त होइन, भत्काउन चाहिँ लाग्यो।
यो त पहिला बाबुरामले नापेको हो लाग्यो।
एक मिटर परेको, एक मिटर पऱ्यो भने को माझबाट एक मिटर पर्ने अनि लगाइदियो, कति त्यति नै नापेर छोडिदियो होइन त हामीलाई।
भत्काउनु पर्ने अवस्था त होइन, भत्काउन चाहिँ लाग्यो।
अनि कति घर त आमा नापेन नि त, उता पर आमाहरू उभिएको त हेर्नु त।
हजुर
त्यहाँनिर नपर्ने हो, आमाहरू उभिएभन्दा परतिरपट्टिको घर पर्ने चिनो हानिसकेको छ, यतातिर साइडको नपर्ने हुनाले छोड्या हो।
त्यो नपर्ने भने उनीहरूले पहिल्यै छोड्यो कि कस्तो हो?
अहिले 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 नापेर छोड्या हो।
पहिला छोटो बिहाले पहिला नै नापे।
जग्गा धेरै भएर उता।
भनेपछि तपाईँहरू छोड्नुहुन्न यो।
अब आमाले के गर्नुहुन्छ, अब आमा हुनुहुन्छ
अब म त्यसमा कायम छ, छैन भने हामी 14-15 जना छौँ, यी सोतर होइदिन्छौँ हामी।
84 वर्षको आमाले जे गर्नुहुन्छ आमाले गर्नुहुन्छ।
ल आमा, ल हामी यो बालेन्द्र शाहसम्म पुऱ्याइदिन्छौँ है केपी ओली।
हस् हस्, म बालेन्द्र शाहले त पर्सि बेला आउँछन् देखि।
बालेन्द्र शाहले किन बालेन्द्र शाहलाई घरबार चाहिँदैन अरे, उहाँको छोरछोरी छैनन्, सबै घर लडाउँछ।
अनि प्रधानमन्त्री त केपी ओली छ नि त आमा,
जान्छौँ हामी, अब जान्छौँ, हामीलाई कहाँ राख्छ अब उसले?
जानुहुन्छ।
26 सालमा के हेरेर राख्यो यहाँ? 26 सालमा त पुरानो घर बनिसकेको छ माथिल्लोपट्टिको जस्ता हाले।
ल आमा, ल यो कुरा तपाईँ पुऱ्याइदिन्छौँ है हामी है त।
ल पुर्याइदिनुहोस्, ल ल ल राम्ररी पुर्याइदिनु।
ल धन्यवाद आमा, नमस्कार। म्याम नमस्ते। हजुर, हामी गौशालामा आएको छौँ, महानगर प्रहरीले वारिपारी घरहरू नापिरहेको छ, के भइरहेको छ यहाँनिर?
हजुर नमस्ते भाइ। हजुर यहाँ अब सबैतिर नै बाटोहरू बढाइ नै रहेको छ होइन। त्यो अब त्यही उसमा अब यहाँ यतातिर चाहिँ अहिलेसम्म अब आएको थिएन, अब अहिले आउनु भएछ। यता पनि अब बाटो अवश्य बढाउन नैकै लागि आउनुभयो होला। हजुर
भनेपछि तपाईँले त पहिल्यै 4 आना जग्गा त दिइसक्नु भएको छ,
हजुर, हाम्रो चाहिँ पहिला नै अगाडि नै यो बाटो बढ्दाखेरिको नै त्यतिखेर जुन जग्गा अगाडि हुनेहरूको चाहिँ जग्गा त्यतिखेरै लिएर गरेको थियो, घर उनीहरूलाई चाहिँ घर भत्काएन त्यो बेला, र हाम्रो चाहिँ चाराना जग्गा त्यही बेला गइसकेको भएर अहिलेलाई अब हाम्रो घर चाहिँ नपर्ला यो बाटो बढाउँदा।
घर परेन अहिले त यत्र ठुला ठुला घरहरू हुन्छ, आधी आधी सबै पऱ्यो दिएको हो।
हजुर परेको छ, अब हामीले हजुर परेको छ होइन। अब घरै पर्नु त अब नराम्रै हो होइन, अब जग्गा मात्रै पर्नु भनेको अर्कै कुरा हो, घरै भत्काउँदा त अब अवश्य पनि नराम्रो हो। तर पनि अब केही विकास हुनको लागि केही विनाश अवश्य पनि हुन्छ, केही विनाश नभई विकास सम्भव पनि छैन होइन। हामीले अब त्यसरी पनि अब चित्त बुझाउनु पर्ला। अब के गर्नु त सरकारले नियमले।
रोइ कराइ छ होइन, झगडा गर्छन्, मुद्दा हाल्छन्, तपाईँहरू त आनन्दले छोड्नु भएको।
4 आना भनेको यहाँ त आनाको
करोड रुपियाँ, आनाको करोड रुपियाँको जग्गा हो होइन। अब के गर्नु त, म रोएर कराएर पनि त अवश्य हुने त होइन, आउने त होइन। हामीलाई ए तैँले रोइस् तैँले कराइस् भनेर छोड्नेवाला पनि छैन होइन। तर पनि अब राम्रो आफ्नो देशको लागि केही राम्रो हुन्छ, बाटो राम्रो हुन्छ होइन, राम्रोसँग यात्रुहरू हिँड्न पाउँछन्, गाडीहरूको जाम हुँदैन भने अब त्यति त्यो पनि गर्नै पर्यो नि। एउटा देशमा बसिसकेपछि, एउटा समाजमा बसिसकेपछि आफ्नो हेर्नुभन्दा पनि देशको समाजको पनि त हेर्न पर्यो, आफ्नो ठाउँको, त्यो पनि एकदमै धर्म हो।
पनि धर्म हो एउटा। मन्दिरमा गएर पूजा आजा गर्दा मात्र धर्म हुँदैन।
हुँदैन होइन। यहाँबाट पनि सयौँ यात्रु पशुपति जान्छन्, खुल्लासँगले हिँडेर जानु पाउन् होइन, जाममा नपरुन्, त्यो पनि एउटा धर्मै हो नि त
धेरै त झगडा गरेको लफडा गरेको देख्छौँ, तपाईँहरू कति हाँसी खुसी छ
होइन। अब दुःख लागे पनि अब लाग्छ भित्र मनमा त, बाउबाजेले कति दुःख गरेर कमाएको जग्गा हो होइन, गयो। तर पनि भगवान्ले एक हातले लानुहुन्छ भने अर्को हातले दिनुहुन्छ नि त होइन।
कति राम्रो कुरा है, सोच विचार कति राम्रो सोच विचार। अनि मुआब्जाहरू चाहिँ दियो कि दिएन म्याम, कस्तो छ यो?
हजुर, हामीले त्यो मुआब्जा त्यतिखेर अब पहल पनि गरेन, लिएन पनि, लिएन भएन, हामीले लिएन।
हजुर, भनेपछि लिनु भएन तपाईँहरूले? पहल गर्नुभएको त पाउनुहुन्थ्यो होला।
पहल गरे भए पाइन्थ्यो, किनकि घरमा पहल गर्ने अब दाईहरू पनि होइसिन्न थियो बाहिर बाहिर। अब बुवाहरूले अब गर्नु सक्छेन, अब जे भए पनि बुवाहरू अलिक बुढेसकालको मान्छेहरू अदालत ढाएर दुनियाँ गरेर त्योभन्दा बुवाले छोडिदिस्यो। अब पशुपति जाने
पारिपति देख्नु त सबै मान्छे बेहोस भइसक्यो, घर आदि नै भत्किने, कोहीको कुरै भत्किने भएपछि हेर्नु त
त्यो त दुःख त लाग्छ नि, अवश्य पनि लाग्छ नि, लाग्दैन र। आनाको करोड रुपियाँ कमाउनु कति गाह्रो छ भन्नुहोस् न होइन। आनाको करोडको जग्गा हो यहाँको होइन, त्यही माथि घरै पनि अझै भत्किनु भनेको त आम्दानीको स्रोत गयो नि त, उहाँहरूको बालमा बस्नेहरू उठेर जाने भए होइन। त्यो घर
4 करोड तपाईँले दान गर्नुभयो राज्यलाई, महानगरपालिकालाई, होइन?
गऱ्यौँ हामीले। हजुर
अनि के छ महानगरको काम कारबाही कस्तो छ पछिल्लो समय, बालेनको काम कारबाही कस्तो छ?
ठिक छ, एकदम राम्रो छ होइन, राम्रो छ, गर्नै पर्छ नि। एक दुईजनाले पनि नगरे त कसले गर्ने त होइन, हाम्रो देशलाई बनाउने कसले त होइन। एक दुईजना बालेन जस्तो दुई चारजना आउनै पर्छ, हामीहरू जस्तो खुसी साथ ठिकै छ भन्ने पनि दुई चारजना हुनुपर्छ, विरोधै गर्ने मात्रै भएर पनि त भएन नि त होइन।
हजुर हजुर, भनेपछि तपाईँलाई बालेनको सपोर्ट छ,
सपोर्ट छ, सपोर्ट छ, राम्रो काम।
भोट चाहिँ हाल्नु हो कि हाल्नु?
अब फुल नभनौँ होइन, कुनै कुनै नराम्रो काम उहाँले गरेको बेलामा यस्तो नगर्नुपर्ने पनि भनौँला होइन। सपोर्ट भनेको फुलै गर्नुपर्छ भन्ने पनि छैन, राम्रो कामको सपोर्ट गर्ने हो। उहाँले फेरि कुनै दिन नराम्रो काम गर्ने भने विरोध पनि गरौँला नि होइन र।
भनेपछि यहाँ कति जति घर जाँदैछ म्याम? वारिपारि त धेरै छ त घरहरू।
त्यो चाहिँ अब मलाई पनि थाहा भएन, अब भर्खरै महानगर आएर नाप्दै हुनुहुन्छ, अब उहाँले नापिसकेपछि उहाँले निकाल्नु होला नि रिजल्ट त, हामीले भन्ने होइन नि।
यहाँ त 100वटा भन्दा धेरै घर देख्नु त हामीले तल तल।
अब त्यो त भइहाल्छ, बाटोको मेन बाटोको घरहरू हो, घर त भइहाल्छ।
हजुर, यो पहिला कसले गरेको थियो म्याम यो? तपाईँलाई अगाडि नै छोड्नु भएको छ हजुरहरूले?
बाबुरामको पालामा, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँको पालामा नै बढेको बाटो हो यो।
ए बाबुरामको पाला। हजुर
त्यतिखेर नै जग्गा हुनेहरूको चाहिँ जग्गा अगाडि सबैको गएकै हो।
हजुर
घरहरू पनि एक दुईवटा चाहिँ भत्केकै हो, अब एक दुईवटा साह्रै अब त्यस्तै अब भनौँ न भत्काउँदा पनि थोरै भाग रहने त्यस्तोहरूको चाहिँ त्यो बेला छोडिदिएको हो।
हजुर, त्यो बेला छोडिदिएको हो।
हजुर,
अहिले त्यो पनि क्लियर गर्दैछ बालेन आएर।
अब गर्छ होला कि अब के हो थाहा भएन, त्यो पनि मलाई चाहिँ थाहा भएन के गर्नुला।
माथि चोकमा देख्नु भएन त्यत्रो ठुला घरहरूमा हानेको ठुलो है?
हानेको छ, हानेको छ, हाने
भनेपछि बालेनले त त्यो मापदण्ड अब के छ नि, नियम कानुन अनुसार छोड्दैन भन्छ नि बालेनले
होला, अब छोड्दैन नै होला होइन।
है। आशा छ त्यो भएपछि होस्, राम्रो होस् यहाँको समाज समुदाय।
अब समाज राम्रो होस्, ठाउँ राम्रो होस् होइन, अनि मान्छेले गर्व गरेर यो ठाउँ हिँड्दा पनि कस्तो राम्रो बाटो रहेछ भन्नुहोस्, त्यो पनि त राम्रै हो नि होइन।
अनि न्यु रोडमा देख्नु भएको छ नि अहिले है,
हजुर, अनि रोडमा पनि अब एकचोटि रोकिसक्यो भने फेरि हुँदैछ भने चाहिँ अवश्य पनि राम्रै काम रहेछ त, सब उहाँलाई सबैले सपोर्ट गर्यो त होइन।
अदालतले पनि बालेनलाई नै साथ दिएको छ, फैसला गरेको छ होइन।
हजुर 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 हजुर।
त्यसपछि सल्लाह सुझाव के छ उहाँलाई?
मलाई अब राम्रो काम गर्नुहोस् होइन, अनि अब के भन्ने, अब त्यही हो, राम्रोसँग गर्नुहोस् अब देश विकासको लागि होइन। अब तपाईँ जस्तो अब एउटा उसले होइन राम्रै काम गरिराख्नु भएको छ, अब राम्रो कामको सबैले सपोर्ट गर्छन् नै, सबैले साथ दिन्छन् नै। मेयरै बनेर ठुलो काम गर्नु, सधैँ मेयरमै बसेर पनि काम गर्नु सकिँदो रहेछ, त्यही गर्दा पनि ठिकै छ नि, किन प्रधानमन्त्री नै बन्नुपर्छ भन्ने छ र होइन।
हजुर, त्यो गर्दा अब बालेन मेयर मात्रै भएर पनि सबैले हेपे राजनीतिक पार्टीले अल्मल थपेको हुन्छ नि
हजुर, अब उहाँको विचार, अब उहाँलाई कसैले प्रधानमन्त्री बनाउँछ भने पनि अब बन्नुहुन्छ नि होइन।
है। ठिक छ, के कुरा मन पर्यो यहाँ परिवर्तन भयो काठमाडौँमा उहाँ मेयर भएपछि?
अब हुँदैछ हुँदैछ, सफा सुग्घर भएको छ।
हुँदैछ, अलिक सफा सुग्घर भयो भन्छ मान्छेले,
फोहोर अब कति थुप्रिन्थ्यो, फोहोर लिन सधैँ आइराख्नु भएको छ, त्यही त हो।
बोट बिरुवा रोप्नु भएको छ,
बोट बिरुवा रोप्नु भएको छ, त्यही त। ऊ आमालाई सोध्नुहोस्, यहाँ आमा हुनुहुन्छ
अनि सरकारी जग्गा खानेहरूलाई उ गर्नु भएको छ होइन। अहिले त मन परी गर्न पाएको छैन भन्छ नि त माफियाहरूले।
होला, अब त्यस्तै होला।
खै अब के के हो के थाहा, अब हामीलाई त्यस्तो राजनीतिक चाहिँ थाहा भएन होइन। हजुर राम्रो होस् त्यही हो।
यस राम्रो होस्।
म हेमन्त कुमार श्रेष्ठ, यो घरको घरधनी हो, स्थानीय।
यहाँको स्थानीय तपाईँ अलि खुसी पनि हुनुहुन्छ, दुखी पनि हुनुहुन्छ, के भइरहेछ यहाँ?
हजुर हजुर, हुनु परिहाल्यो नि, प्लानिङ अनुसार काम गर्नुपर्छ होइन, गरिरहेकै छन् होइन। अब दुखी चाहिँ हेर्नुहोस्, तपाईँ खिचिरहेको ठाउँमै यहाँ हेर्नु बाटो के हो यो। मैले एकचोटि भन्ने पनि विचार गरेको थिएँ कि न न्यु रोड
त्यहाँ लेखा छ त त्यहाँनिर हेर्नु त,
के छ, सबी लेखाएको छ, सबी भने के हो?
त्यो लेख्नेले यो चाहिँ नि गर्नु
हो त्यो सबीले हेर्नु न, जस्तो अब यो ठाउँ सानो ठाउँ भयो के, न्यु रोड जस्तो ठाउँमा चाहिँ आपसी द्वन्द्व भए पनि काम गर्ने होइन। मैले यो भिडियो पनि राखौँ कि विचार गरेको थिएँ क्या। जस्तो यहाँ हेर्नुहोस्, यो मैले के भने यदि यो सडक विभागको हो भने सडक बनाउनु पर्यो, पिच गर्नु पर्यो। यदि यो नगरपालिका हो भने फुटपाथ बढाउनु पर्यो भन्थेँ क्या, बुझ्नु भएन? यो टुक्रा टुक्रा किन, यही टुक्रामा झगडा परेको होइन हाम्रो नगरपालिका र सडक विभाग हो। अब यस्तै आज चाहिँ तपाईँको अब नापी आएको छ होइन। म कोइन्सिडेन्सली यो बाटोमा ठ्याक्क पऱ्यो, गौशालाबाट झर्दै थिएँ, नाप्दै रहेछ, मेरो घर बाटोमा भएर आएँ यहाँनिर, ठिक छ। भनेपछि इन्फर्मेसन हुनुपर्छ जुन कुराको पनि। विकास गर्नु राम्रो हो होइन, विकास गर्नुभन्दा अगाडि घर स्थानीय मान्छेहरूलाई त पर्छ नि त, त्यो हिसाबले इन्फर्मेसन दिनुपर्ने हो कि। डौडाडोर अफिसबाट आएर ठ्याक्क आएपछि देख्नु र अहिले दुई लाइन उता तानेको भए के हुन्थ्यो, भोलि आएर कहाँ जाने होइन। त्यस्तै अब त 64 सालदेखि नै सडक बनाउने कुरा भएको थियो, त्यतिखेर 1 मिटर यता तानियो सडक होइन। भनेपछि हामीले 38 सालमै बनाएको घर नापी अनुसार 11 मिटर छोडेर बनाएको हौँ। तर 64 सालमा हामीलाई इन्फर्मेसन थिएन, नापी भयो, 1 मिटर सेन्टर लाइन तानियो। अब अहिले तपाईँको अब यो नगरपालिका आउँदाखेरि 1 मिटर एराउन्ड 60 सेन्टिमिटर भनौँ न घर पर्ने गरेर तानियो क्या। भनेपछि बोल्ने मान्छे छैन हो। इन्फर्मेसन दिएर हामी आउँदैछौँ गर्दैछौँ, गरेको ठिक छ। 64 सालदेखि घर थप्ने कि भत्काउने भइरहेछ हामीलाई होइन। अब अहिले तान्यो, तानेपछि गरेर जाउँ भन्ने मात्र हो। विकास निर्माणमा त हामी सबैको कसैलाई पनि नराम्रो नलाग्ने हो होइन।
छैन, आफ्नो घर परे पनि
अवरोध केही पनि छैन, तर इन्फर्मेसन भएर आउनुपर्ने भन्ने कुरा हो कि, कुरा त्यति हो होइन।
कुरा त्यति होइन।
विकास त गर्नु न, विकास गर्नु त जति राम्रो विकास भयो त्यति राम्रो विकास हुन्छ होइन।
अहिले कस्तो छ मानवको काम कारबाही कस्तो छ?
महानगर काम ठिक छ, फास्ट छ होइन। आज गर्ने भनेपछि भोलि गर्ने चाहिँ भोलि गर्छ, पर्सि गर्ने चाहिँ पर्सि गर्छ होइन। त्यो हिसाबले ठिक छ। तर महानगरको पनि त पुरानो स्ट्यान्डर्डमा चल्ने भएकोले पुरानो जुन 1 मिटर यता सारिएको छ, त्यो सार्न त अब हुन्छ हुँदैन थाहा छैन, तर जुन हिसाबले गरेको छ त्यो हिसाबले ठिकै छ।
भनेपछि अलिकति तपाईँको घरमा भित्रै पर्यो है, हजुरको मात्र होइन, यो लाइनको सबै घर
अलिकति परेको छ हजुर, लाइनको धेरैको परेको छ, कसैको 60, कसैको 70, कसैको 1 मिटर परेको छ होइन। तर परेको हिसाबले चाहिँ मान्छेलाई काम गर्न दिनु पर्यो होइन। अब यहाँ धर्का तानेर जाने अनि त्यहाँबाट त्यो गौशालाको जस्तो भनौँ न 12 वर्ष अगाडि मार्किङ गर्ने अनि नफुटाउने अनि उड्ने कि बस्ने, त्यो नहोस्।
एकदम एकदम हो, यो भएन, यो भएन, यो हुँदैन भने
फुटायो त गौशालामा
गौशालामा फुटाएको धेरै वर्ष धेरै वर्ष भयो नि त हजुर, वर्षौँ भयो, दसौँ वर्ष दशक भयो।
हाम्रो क्लियर हुन्छ। गौशाला नगरिकन
अब अहिले हो दशकौँ अगाडिदेखि इन्फर्मेसन थियो नि, धर्का तानेर गएको थियो नि त।
एक दुई हप्ता अगाडि
अब त्यस्तो नहोस् भन्ने मात्र हो। अहिले धर्का तानेपछि इन्फर्मेसन दियोस्, बन्ने बनाओस्।
पुल बनाउने बेला पनि 1 मिटर उल्टा गरेर पुल बनाएको छ। पुल हेर्नुहोस् तपाईँ एकचोटि, पुल एकचोटि भिडियो रेकर्ड गर्नुहोस् होइन, नापीले गर्दा पुल सारेको छ।
पुलै सारेको छ यहाँ,
सर्यो के नापी 1 मिटर सरेपछि त घर पऱ्यो, एकजनालाई काखा भयो, अर्कोलाई पाखा भयो।
पुलै बाङ्गो छ, पुल हेर्नु न तपाईँ, भिडियो हेर्नु, पुल बाङ्गो छ, हेर्नु न,
त्यो पनि हेर्छौँ हामी त्यो।
हस् हस् हस्।
पुल एकचोटि हेर्नु त बाङ्गो छ।
भनेपछि यहाँ चाहिँ अलि पावर पैसा भयो भने पुलै बाङ्गो बनाइदिने,
होइन होइन, पावर पैसा नहुन सक्छ होइन, तर नापेको बेलामा चाहिँ कस्तो हुन्छ भने नि, जस्तो तपाईँको बाटै तपाईँको सेन्टर पोइन्टबाट नापेको छ त्यतिखेर होइन। अब त्यो सेन्टर पोइन्ट कसले लेख्यो त, कसले बनायो? सेन्टर पोइन्टको हिसाबले जानु पऱ्यो नि त। हामीलाई पसलको मान्छेलाई सोधेर त धर्का ताने होइन होइन।
हो के
11 11 मिटर भनेपछि त त्यही हिसाबले गर्नुपर्ने भने यो 64 सालदेखि नै प्रब्लम थियो, त्यही हिसाबको नापी नक्सा अनुसार अहिले आएको हो होइन। त्यो हिसाबले हान्नु भन्नुपर्ने केही छैन। अब फेरि भोलि पनि यो नापी नक्सा सरेर अर्को 1 मिटर सर्यो भने त गाह्रो हुन्छ। त्यही भएर धर्का तानेको अलिकति घर गयो जाओस् होइन, बनोस् त्यही हिसाबमा भन्ने मात्र हाम्रो ध्येय
सर्दै चाहिँ सर्दै सर्दै गर्नु नपरोस्, एकैचोटि तपाईँहरूलाई जानकारी दिएर
हो। यस्तो नहोस् होइन।
यो पनि देखाउनु।
यो पिच गरेको छ हेर्नुहोस् यहाँ होइन, सडक विभागले नै यहाँसम्म पिच गर्ने, त्यो पनि अब यी के हेर्नु त पुरा देखाउनुहोस् यहाँ है।
सडक विभाग लेख्ने पिच पनि उठिने खालको गर्ने, त्यहाँ हेर्नु
सर यार, यो भएन, यो भएन, यो महानगर प्रहरीको जुन काम हो यो सरसफाइ अभियान पनि गर्नु पर्यो।
त्यसले गर्दाखेरि
हामीले दम्पति ल्याएर भन्ने हो त यो त।
हो
यो के हो, यो के हो? महानगर काम होइन, यो बालेन शाह काम हो खास। त्यो डेली हेर्नुपर्ने कुरो हो, त्यो हामीले भन्ने होइन नि मान्छे यार।
कुरा त्यति हो मेरो चाहिँ।
यो के हो
अनि बालनको काम कस्तो छ?
पालन काम ठिक छ नि, ठिक छ ए राम्रो गरेको छ, गर्ने चाहिँ दिमाग
एकदम पर्फेक्ट, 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 एकदम राम्रो छ। तर क्लियर गर्दै जाओस्, यो यता दुईवटा घर उता चारवटा घर भत्काएर नजाओस्। एकतिर पुरै गरेपछि काम पुरै क्लियर गर्दै जाने हो, त्यसपछि अगाडितिर बढ्ने हो। यो बालेन साहब काम हुनुपर्ने हो। बालेन हेर्दाखेरि हिरो छ, बोल्दाखेरि हिरो छ, काम पनि हिरो जस्तै गरेछ।
तर अलि एक्टिभ भएर गर्नु पर्यो, यो तरिकाले भएन।
होइन, गर्न दिएन भन्छ नि त वडा अध्यक्षहरूले।
एक महिना
अब यतापट्टि आयो भनेखेरि काङ्ग्रेसको होला, एमालेको होला, त्यसरी
माले एमाले जनता हो क्या हजुर, जनताको काम गर्ने हो, वडाको काम गर्ने होइन।
वडा अध्यक्ष, वेट wait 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 wait, वडा अध्यक्ष तपाईँको वर्षमा एकचोटि आउने हो कि 5 वर्षमा एकचोटि आउने? त्यो वडा अध्यक्ष गएर सोध्नु एकचोटि। हाम्रो वार्ड वार्डमा आएर व्यक्तिगत मान्छे बत्ती लगाउँछ, व्यक्तिगत मान्छे फुटपाथ बनाउँछ, यो वडा काम होइन र हामी घरको कर बुझाउँछ, किन बुझाउँछ भनेर कुरो हो क्या। त्यो महानगरी काम हाम्रो बालेन शाह हो, हाम्रो जस्तो युवा हो, हामीले उहाँले सपोर्ट गरेको छौँ, उहाँले पनि हामीले सपोर्ट गर्नुपर्छ। त्यति मात्रै हाम्रो चाहना छ, अरू के पनि चाहिँदैन, केही छैन।
केही छैन।
के छ र युवा छौँ, खट्न सक्छौँ र खट्नलाई त हामी मानव शरीर पाएको होइन र एकचोटि पाउने हो।
घर जाने भयो त त्यसो गर्दाखेरि त।
यो मानव शरीर एकचोटि पाउने हो, कार्य एकचोटि गर्ने हो, पटक पटक पाउँदैन सर। हाम्रो मानव शरीर पटक पटक पाउँदैन। यो अमूल्य कुरो हो र अमूल्य समय हो। धन तन र यो समयको जीवन यो पटक पटक पाउँदैन, एकचोटि पाएछौँ, एकचोटि पनि सफल पारौँ। जय महादेव, जय पशुपतिनाथ। यो पशुपति क्षेत्रमा छौँ, भगवान् जस्तो बन्नु सकेन तर मानवको काम गरौँ, मानव जस्तो बनौँ, मानव धर्म यही हो। जय नेपाल।
हेर्नुहोस् हेर्नुहोस्, संक्षिप्तमा भन्दाखेरि चाहिँ कस्तो हो भने, जस्तो हामीले यहाँ बत्ती राखेका छौँ होइन, 2 दिन बत्ती बाल्यो, अब बत्ती बल्न छोड्यो होइन,
हजुर,
मिठा पान बनाउँछु
सडक बनायो आधीमा छोड्यो, अब कहिले बन्छ थाहा छैन होइन, फुटपाथ बनायो, हेर्नुहोस् एकचोटि क्यामेरा घुमाउनुहोस् तपाईँको फुटपाथ होइन बनायो फोड्यो होइन, यो नयाँ ब्लक आइसकेर फेरि भत्काएको हो कि
त्यो पनि घुमाउँछ। होइन, यो त नयाँ नयाँ ब्लक आउँदैछ,
बनाएर पनि
होइन। भनेपछि बनिसकेपछि एउटा त्यसको जिम्मेवारी होस्, राम्रो होस्, त्यो आउँछ होला।
होइन, अर्को अहिले रङ्गिन ब्लक छ नि, देख्नु भएको छैन?
त्यो हाम्रो योभन्दा अगाडि राम्रो थियो कि, यो निकालेको पनि 6 महिना मात्र भयो कि होइन होइन।
तिनवटा हामी हेर्दा हेर्दा 6 महिना पनि भएछ नि त यो त भत्काएको।
त्यही भएर काम गरेपछि पुरा गरियोस्, चाँडो गरियोस्, मान्छेलाई मर्छ भने मारिदिनुहोस् होइन, बाँच्छ भने बाँच्ने बनाइदिनुहोस्, कुरा त्यति हो,
हो सही हो, मतलब
अरू के छ बालेन सरलाई
अरू केही छैन। अब कतिचोटि दिने सल्लाह सुल्लाह त त्यही हो क्या, राम्रोसँग काम गर्नु, कन्टिन्युटी होस्, कन्टिन्युटी होस् काममा, राम्रो काममा कन्टिन्युटी होस् भने कि।
यहाँ त दर्काउन घर जाने भयो नि त, माथि पुरै घर जाने भत्किने।
अब त्यो नियमअनुसार गएको छ, जगमा बसेर काम गर्ने हो, बालेनले पनि जग बनाउने होइन। मैले भने नि 64 सालदेखि नै जग बनेको, त्यही जगमा टेकेर काम गर्दाखेरि गयो होइन, जग हल्लाउनु त सकिँदैन होइन, कुरा त्यही हो।
ओ सही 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 हुनुपर्छ।
अनि न्यु रोडको चर्चा छ अहिले सबैतिर,
ठिकै छ, गर्नुपर्ने हो, अब ठाउँ अनुसार गर्नुपर्ने हो।
फुटपाथ बढ्छ भन्दैछ न्यु रोडमा, बढिसक्यो
बढिसक्यो त, बढिसक्यो त, पहिलाभन्दा बढी बढाइसक्यो, के गरेको हो तर?
अरे प्रभु
ल सर बन्द गर्नु है,
60 मिटर गयो भने फुटपाथ
है। हस्, बढ्यो बढ्यो,
बढिसक्यो त सर, पहिलाभन्दा बढी काटिसक्यो बालेनले, तैँले त पहिलाभन्दा बढी काटिसक्यो।
काटेर नि बनाइसक्यो नि। अरूले त काट्ने मात्रै गर्थ्यो, भत्काउने मात्रै गर्छ भने त बनाएर देखायो त बालेनले।
बनाएर ठिक छ, ठिक छ सर, ठिक छ, ठिक छ, खुसी छु।
काम गरे राम्रो छ, खुसी नै हुनुहुन्छ। भोट पनि हाल्नु भयो नि
भोट पनि हाले, भोट पनि हाले, हामी त स्थानीय हो, भोट हालेकै हो, हाल्न चाहिँ होइन, अब जिताएकै हो, अहम नहोस्।
ओ बोल बोल बोल। परिवारमा 5जना तर 6वटा भोट गएछ।
तपाईँकोबाट 6वटा।
एक परिवारमा 5जना तर 6वटा भोट जस्तो गएछ, मतलब एक अर्का।
हस्, नमस्कार है हजुर, हस्, जय पशुपति।
हस्, धन्यवाद, धन्यवाद।